यसै म चोप्दै खाने हो साथीहरू आज। छोराले रोटी खाने अरे। हेर न। आमामा, खाऊ, तिमी नि खानुहोस् न रोटी। ऊ कोपालाई देऊ, कोपालाई। खानुहोस् भन कोपालाई। कोपालाई खानुहोस् भन।
नाटक।
ताली, ताली कोपालाई देऊ त बाबालाई। ताली, ताली।
बाबा निकाल्नु त।
बाबा खानुहोस्।
खानुहोस्। मात्रै हाल्नु काम।
बाबालाई अब खानुहुँदैछ। खानु चाहिँ चटनी धेरै छैन, अलिअलि चटनी जस्तै खायौँ हामीले है, चियासँग है त साथीहरू। चिया रोटी टक्क हल्का फुल्का खानुपर्छ। हे छोरा, कस्तो भयो चटनी? पिरो छ? ठिकै छ? मैले खाएँ है। साथीहरू, welcome back to my channel। हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि सबैजना देश विदेशमा छरिएर बसिरहनु भएको सबैजनालाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। अब साँझ साँझ परिसकेको छ साथीहरू है। अब बाबा हुनुहुन्छ अनि अहिले चाहिँ खाना चाहिँ नबनाउने हामी है। खानाको सट्टा चाहिँ हामी चाहिँ अब सुक्खा रोटी बनाउने भन्ने सल्लाह भइरहेछ है। सुक्खा रोटी खाने हो। अनि अब है, रेडी त गरिसकेको छ अघि बुढाले। अनि अब चाहिँ पोल्नु बाँकी छ। अनि त्यसपछि चाहिँ म चाहिँ अब त्योसँग खानुको लागि चाहिँ म चाहिँ अन्डाको चाहिँ चटनी जस्तै बनाउँछु है। फ्राई गरेर टमाटर समटर प्याजहरू लाएर आज हल्का फुल्का खाने हो त साथीहरू। हेर्दै गर्नु होला एन्ड इन्जोय गर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, अब म चाहिँ है यो रोटीको लागि चाहिँ तयारी भइरहेछ, हेर्नु होला है। यो पिठो है बेलेर राखिसकेको छ, आधी यहाँ छ, आधी यहाँ छ है। यो तावा मैले बसाइदिइसकेको छु है। अब म अन गर्छु। रोटी दिएको हुन्छ। यो तातिन्जेलसम्म चाहिँ म टमाटरहरू काट्छु है। मैले यो टमाटर चाहिँ यतिवटा लिइरहेको छु अचारको लागि ल। अनि एउटा प्याज है त। अनि त्यसको लागि चाहिन्छ अन्डा। अन्डा चाहिँ हेर्नुभयो होला है, यहीँनिर छ है अन्डा चाहिँ है। अन्डा अहिले गरौँ ल, पहिला सेल्छु म यहाँ, यसको लागि चाहिँ गर्छु ल, हेर्दै गर्नु ल। ल साथीहरू, मैले प्याज काट्दैछु ल। यो बोक्रा चाहिँ साथीहरू म चाहिँ फुलमा है एउटा बोतलमा राख्छु पानी हालेर यसको बोक्रा चाहिँ, अनि फुलहरूमा चाहिँ छरिदिन्छु, किनकि भिटामिन पनि हुने भयो है। अलिक कमिला पनि लाग्दैन कि जस्तो लागिरहेछ। आज चाहिँ मैले छरिदिइसकेको छु होइन, हिजो अस्ति नैको प्याजको यो। आज चाहिँ प्याज काट्नु भएछ ल साथीहरू। है साथीहरू, भइसक्यो। अब टमाटर काट्छु। पिरो पिरो चट्टसँगले खाने हो, हल्का पिरो पिरो है। यसरी काट्नु भयो भने चाहिँ यसलाई धोएर राखिसकेको छ साथीहरू अलरेडी है। यसको लागि चाहिँ है।
ल साथीहरू, यति भएपछि त भइहाल्यो होइन। अब म तपाईँहरूलाई तातिसक्यो होला, देखाउँछु है त। हेर्नुभयो होला। अब म यसमा अन्डा एकछिनमा पकाउँछु। पहिला म यो छेउमा भएछ, केही छैन, तातिने गर्छ है। अनि यहाँनिर चाहिँ रोटी राख्ने ल, रेडी बनाइरहेको छु। मेरो चाहिँ रोटी भइसकेको छ है। मैले अब एकैचोटि बनाएर मात्रै देखाएँ, किनकि अब यता क्यामेरा यो सामान मिल्दैन, किनकि मेरो क्यामेराको स्ट्यान्ड भाँच्यो अनि यति टेन्सन भइरहेछ है। क्यामेराको स्ट्यान्ड भाँच्यो, यसलाई अब जोड्नु पर्ने बाँकी छ है। जोड्दाखेरि हुन्छ भने ठिकै छ, भएन भने पछि अब किनौँला है, टाइम लाग्छ। ल त है, अन्डा बनाउन गइरहेछु साथीहरू है। म पहिला तेल चाहिँ हालिजान्छु होइन, तेल हालिहाल्छु। तेल हालिसकेँ मैले, ल तेल हालेँ, अन्डा निकालिहाल्छु पहिला। है। म चाहिँ अन्डा अब हाल्नु गइरहेको छु ल, अन्डा है। दुईवटा मजा मजाको रहेछ, भरिभरि है, एकदम त्यसले पुग्छ होला सायद। दुईवटा बनाइरहेको छ एउटा चाहिँ है। अप्ठ्यारो भएर है साथीहरू, मेरो स्ट्यान्ड भएर चाहिँ म एकदम दुःखी छु साथीहरू है। स्ट्यान्ड भाँच्यो, आज भयो भने टाल्छु बुढोले अब सुपर ग्लु लगाएर। अब म हालेँ ल, तेल तातेको। खै पानी पर आएको साथीहरू आजको चाहिँ। म पनि गलाएको नि, कहिले लगाउँछ नि त, त्यही भएर। प्याज पनि हालिदिन्छु ल। बस्ने खाले भएर चाहिँ सजिलो थियो, त्यो तिन खुट्टा भएर साथीहरू, दुई खुट्टा हुँदा त हुन रहेछ क्या साथीहरू। साह्रो भयो मलाई एकदम। किनभने मसलाहरू पनि हाल्नु छ अलिकति, मसलामा थोरै हाल्छु ल, अदुवा लसुन। चटनी खाने त साथीहरू, चटनी जस्तो बनाउने कि। तेल थोरै अदुवा लसुनको पेस्ट हाल्छु, तेलमै पाक्छ, पुऱ्याउँछु। यसमा मासु चाहिँ साइडमा राखेको छु। चटपट मिठो है त। टाँस्यो साह्रै है। साइडमा राख्नु हो।
है त साथीहरू। ल, अब मलाई देख्नुहुँदैछ है, अलिकति टल्किन्छ है, मेरो लाइटहरू ओभर यता र यता छ, त्यही भएर। त साथीहरू, आज चाहिँ यस्तै भयो है मेरो, त्यही हो। स्वास्थ्यको लागि चाहिँ राम्रो पनि है रोटी चाहिँ साथीहरू। अब बाबा बेलुका बेलुका रोटी खानुहुन्छ नि त, राति बेलुका रोटी बनाइदिन्छु, कहिले चाउमिन है, कहिले कहिले है। अनि त्यस्तै हल्का हल्का खान्छु। साथीहरू, यो चाहिँ अब पाक्दै गर्छ होला। अलिकति झोल हाल्नु पऱ्यो साथीहरू, एकछिन हाल्नु त पर्दैन होला, त्यो पनि पानी थोरै लगाइदिन्छु, किनभने डढ्छ भन्ने मात्रै डर हो, सानो बनाइदिन्छु है। ल त भइगयो। रोटी पनि पाक्यो है मजाले। अब यसमा अलिकति हामी के खान्छौँ भने चिया पनि बनाउनु पर्यो साथीहरू है। चियासँग रोटी अनि कस्तो मिठो हुन्छ है साथीहरू। मेरो रोटी भइसकेको छ, हजुरहरूलाई देखाउने छु एकछिनमा है त। अन्त साथीहरू है, मेरो चाहिँ अँध्यारो भइसक्यो है, झिलिमिली झिलिमिली देउसुरे भन्ने पारा भइरहेछ है। सबैकोतिर लाइन मोटर बजिरहेछ है, ट्याँ गरेर, किनकि पानी तान्ने, अब अहिले त हो पानी तान्ने भनेकै, पानी त तान्नु पऱ्यो खानुको लागि भए पनि है। हाम्रो चाहिँ हिजो भोलि होला है, अब म चाहिँ भोलि मात्रै गर्छु फेरि। हामी त 3 दिन, 4 दिन, 5 दिनमा भर्छौँ क्या, किनकि अब थोरैजना परिवार छौँ, त्यही भएर पनि धेरै लाग्दैन साथीहरू है हामीलाई चाहिँ। अनि फुलतिरहरू पनि लगाइदिइसकेको छु। त्यही हो साथीहरू। आज हावा रहेछ यहाँ बस्नु चाहिँ, ओ my God, कस्तो मिठो हावा रहेछ। कति डाँडादेखिको चिसो हावा है। ओ my God, कति मजा लाग्छ। त्यही हो साथीहरू है। अब अहिले एकछिन त लाइभमा आएको थिएँ साथीहरू है, तपाईँहरू पनि प्लिज है, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज है, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि मेन भनेको चाहिँ यदि जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नु है त मलाई। त्यही हो साथीहरू, हजुरहरूको माया नै चाहिन्छ, हजुरहरूको मायाले नै है म धेरै अघि बढ्न अझै सक्षम हुनेछु है। अब यस्तै हो भिडियोहरू मेरो त, अब गृहिणी भएपछि घरको है, खानेकुरा पकाएको ओरेको, कहिलेकाहीँ खाना, कहिलेकाहीँ हजुरहरूलाई स्पेसल देखाउने छु 4 गतेको दिन है, 4 गते त्यतिखेर हजुरहरूलाई गर्ने होला है त। त्यतिखेर त सरप्राइज छ है हजुरहरूलाई। ल त, ल हेर्दै गर्नु होला त, मेरो अब पाकिसक्यो होला, हेर्छु है त। साथीहरू, मेरो सबै पाक्यो होला साथीहरू। यो चाहिँ टमाटर ट्याक्कै पाकेछ, यसलाई अब यसो उता गर्नु पऱ्यो। यसलाई साइडमा राखेको थिएँ है, अब यसलाई चलाएर यसलाई अब रातो चटनी बनाउनुको लागि चाहिँ यसमा चोप्दै खाने हो साथीहरू आज। अब मेरो त्यही अस्ति बनाएको पिरो चटनीको पेस्ट लाउँछ त। ल, मैले ल्याइसकेको छु है, यही हो। हामीले दुई बट्टा सकाइसक्यौँ। अब यो अस्ति भर्खर बनाएको, यहाँ आएर त बनाइसकेको छौँ फेरि है। यस्तो दामी हुन्छ साथीहरू यो है, my God है, नभन्नु न कति मिठो मिठो यार। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुनेछ है, जेमा पनि हालेर खानु। ओ my God है, म त अब यो त कहिले पनि छोड्दिनँ, म त यस्तै बनाएर राख्ने हो, स्टोर गरेर कहिलेकाहीँ खुर्सानीहरू नभएको बेलामा चट्ट यही हाल्ने हो। टक्क अचारमा पनि यही हाल्नु मिल्यो, सब्जीमा पनि हाल्नु मिल्यो, थुक्पामा हाल्नु मिल्यो, चाउमिनमा हाल्नु मिल्यो, जे बनाउनुहुन्छ त्यसमै मिल्छ यो त। ए यस्तो भइसक्यो है साथीहरू। अनि मैले यसमा चाहिँ तोरीको तेल त कति लगाएँ, कति सोच्दो रहेछ है साथीहरू। मैले चाहिँ यत्तिकैसम्म लगाएँ, धेरै पिरो खानुहुन्न बाबाले, यतिको त अलिक ठिकै हुन्छ कि। ल, हाम्रो चटनी यही हो है साथीहरू आजको। छोराले रोटी खाने अरे। हेर न। आमामा, खाऊ, तिमी पनि खानुहोस् न रोटी। ऊ कोपालाई देऊ, कोपालाई खानुहोस् भन, कोपालाई खानुहोस् भन।
नाटक।
ताली ताली कोपालाई देऊ त बाबालाई। ताली ताली।
बाबा निकाल्नु त।
बाबा खानुहोस्।
खानुहोस्। मात्रै हाल्नु तेरो काम।
बाबालाई अब खानुहुँदैछ। हाम्रो चाहिँ चटनी धेरै छैन, अलिअलि चटनी जस्तै खायौँ हामीले है, चियासँग है त साथीहरू। चिया रोटी टक्क हल्का फुल्का खानुपर्छ। हे छोरा, कस्तो भयो चटनी? पिरो छ? ठिकै छ? मैले खाएँ है। अन्त बाबा?
म त रोटीमा त अझ त्यो के अरे बिहारीहरूले गर्छ नि, त्यो आलुको अचार त्यो मुसेर, हातले मुसेर बनाएको हुन्छ नि, त्यो सट्ट यस्तै लगाएर है, अनि सार रोटीलाई यस्तरी बेरेर अनि खान्छ नि, झ्याप त्यो खानु कस्तो। पहिला पहिला त अब हामी त उहाँ त्यो बाटो बनाउन आउने बिहारीहरू बस्थ्यो नि, त्यो तिनीहरूकोमा जान्थ्यौँ क्या, तिनीहरूले दिन्थ्यो क्या, त्यो खाएको याद छ क्या मलाई, तिनीहरूले खाएको बेला।
मेरो छोराको चकचके, उसले खाने चाहिँ होइन, छोप्ने, निकाल्ने, फेरि हेर्ने, फेरि राख्ने। तिमी पनि खाने हो? खाने। ओ खायो पो, खाऊ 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 खाऊ। अब उसले राख्यो, राख्नु पनि जानेको छ। यो चाहिँ कस्तो मनपर्छ है यो चाइनिजको चाहिँ भ्लग नि, अब दामी दामी बनाउँछ। My God.
यो भिडियोमा नै 22 मिलियन हेरेको छ।
अनि कस्तो दामी क्या, मजा लाग्छ मलाई चाहिँ यो साथीहरू है।
12 दिन।
अब म पनि है खान गइरहेको छु है, नानीहरूले उयो गर्दैछ, म पनि खान्छु ल। अलिक लाइट ग्रिङ आउँछ मेरो त, यतापट्टि बसेको मात्रै हुँदो रहेछ। अब भात चाहिँ गयो। म पनि अब खानु गइरहेछु।
यसले त मजाले खानै नदिने हो त, रोटी नै चिसो बनाउने हो क्या।
अँ, अर्ठो बनाइसक्यो।
के गर्नु?
नर बाबा, त्यस्तो नरम थियो। दामी भयो साथीहरू। शुद्ध खानु। चिया पनि छ।
मजा।
देख्नुहोस्, कसरी खाँदैछ। सक्यो।
चिया खाऊ अनि उयो त
अहिले के बा रोटी खानु त बरु अर्को।
छोराले चाहिँ सानो।
कोपालाई खान नदिने?
नदिने सानो।
यहाँ छ त, यो ननिकाल न, यो निकाल, यहाँ छ, खाऊ खानु। Good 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 good. यहाँ राख्नु है, यहाँ राख्नु है, यहीँ राख्नु खाएर। गुड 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 भयो, गुड भयो।
यसरी भत्काएर बनाउनु कति मिठो हुन्छ है बाबा, अन्डाको चटनी।
खाऊ।
निङ्ग्रो पनि छ, निङ्ग्रो हाल्दो साथीहरू।
कति फलेको नि फलहरू, नखाने भएर पनि होला हो।
चारवटा टेङ्गे। यहाँ पनि खाँदैछ चारवटा टेङ्गे।
खासै खाँदैनन् मान्छेले, तर राम्रो हो नि अब यो।
राम्रो हो नि।
अमला कति राम्रो हो। अमला त खाइराख्नु भन्छ अब यो बुढेसकाल लागेपछि अमला खानु रे।
यो ठुलो खाले त मिठो हुन्छ त, अमिलो हुँदैन, गुलियो हुन्छ। ठुलो खाले यो। यो कति मिठो हुन्छ यतिखेर।
हाम्रो घरमा त फलेको देखेर म त वाक्क लागेको।
मिठो होइन। के खानुभएको रोटी सानो? सिँगै उडाइदिएको, सिँगै उडाइदिएको।
खान्छ ऊ, निकाल्दै यहाँ राखेको छु।
रोटी र अरट्टा बनाइदिइसक्यो। कोपाले खाने रोटी त तिमीले।
मलाई त पुग्यो अब रोटी।
बाबा खानु तपाईँ, म पनि अब एउटा खान्छु, भइहाल्छ, तपाईँ खानु। No, no, no. ल, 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 लिनुहोस्। ल, खालि खेल्नु छ।
छोप्नु पर्यो नि।
निकाल्दै फेरि राख्छ।
एकवटा पिस, सानो पिस राख्दिएको।
उयो बोल्दिनँ जाऊ तिमीसँग।
त्यस्तो निकाल्नु।
खा, तेरो त्यही खा।
लु खा खा।
कति मिठो गरेर खाँदैछ।
ल, अहिले त यहाँले।
खाँदैन, खाँदैन।
राखिसक्छु म क्या।
रोटी सेम त्यस्तै, तर त्योभन्दा सानो भनेको चाहिँ खरबुजाको पनि होला।
सानो लस है।
तर खरबुजाको गुटी त मान्छेले म्याक्सिमम् त खान्छ क्या, यहाँ मात्रै खाँदैनन्, विदेशमा सबै खान्छ नि त। सबै खाइन्छ नि त, खरबुजाको गुटी त फ्याँक्दैन नि त, जे आउँछ त्यो मुखमा सबै खाने हो क्या।
हामी त जान्दैनौँ कुन पाकेको, ठ्याङ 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 हाम्रो बदलाई यो पहेँलो खाले रहेछ।
यो अर्कै हेर्नु त।
यो अर्कै जात।
यो अहिले नेपालमा छैन।
यो पहेँलो खाले।
नेपालमा अहिलेसम्म देखेको छैन। यो मैले कोरियामा पनि देखिनँ यो खालको चाहिँ।
ए बाबा, यो राख्नु भयो।
कोरियामा अर्को खालको चाहिँ देखेको, त्यो यत्रो हुन्छ।
यो खान्न।
फर्सी जस्तो।
त यो खा। खान्न सानो।
खा बाबा।
मकैबारीमा त्यो एउटा यत्रो हुन्छ नि बा, त्यो के भन्छ, हामीले के भन्थ्यौँ?
बाङ्गी।
सानो यत्रो।
ए, त्यो त ऊ
के भन्थ्यौँ नि?
गुर्मी।
अँ, सेम त्यस्तै, अलिक ठुल्ठुलो यत्रो हुन्थ्यो हो, त्यो खाले पनि बेच्थ्यो। तर त्यो कति गुलियो हुन्थ्यो फेरि। त्यो चाहिँ साह्रै गुलियो।
तिमीले खाने यो। ल। बेबी।
म त ठुलो खाले घुर्मी होला भन्थेँ। त्यो चाहिँ साह्रै मिठो फेरि।
गुलियो चाहिँ साह्रै गुलियो हुन्थ्यो। यो कुकुर हेर्न कत्रो, यो हस्की त होइन नि यो आमा।
हस्की हो त एउटा। कस्तो टाउको बढेछ। अर्को सेतो पनि छ यसको।
ए बाबा, हस्की त देखेको छु कि, तर यो हस्की होइन रे, अर्कै हो।
मिक्स हो यो।
आमा, यो के हो यहाँ?
यो पनि यति
टिम्बुर न किम्बुर भन्छ नि।
किमो।
यति लामो लामो फलेको
किमो,
हेर्नु नि कत्रो
छ।
किमो।
कत्रो छ।
यस्तो त फलेको देखेको थिइनँ कहिले त, गोला गोला पो हुन्छ त्यस्तो।
यहाँ सधैँ छैन, त्यही त भनेको त।
यस्तो त हुन्छ नि बाबा।
यो ब्रेडै छैन नि यहाँनिर, हाइब्रिड होला यहाँ
होला।
यहाँ ठुल्ठुलो हुन्छ हौ जे पनि।
ठुलो भने त खाना टिप्न पनि सजिलो नि त।
सानो छ त नि आमा।
सानो सानो छैन।
टिप्नु पनि सजिलो है, बेच्नलाई त सजिलो है यो टिपेपछि त अब।
रोटी पनि उनीहरूलाई साथी, मैले त खाइसकेँ। त्यो रोटी पनि खत्तम भयो है, ठिक्क भयो हामीलाई। एउटा सानो नानीले खान्छ होला सायद। हेलो साथीहरू है, मैले चाहिँ खाना खाइसकेँ रोटी है। अब चाहिँ म चाहिँ अब कुकुरलाई खाना खिलाउँछु है, नानीलाई पनि खिलाउनु बाँकी छ। नानी चाहिँ लास्टमा खान्छ, किनभने यही 5 बजीतिर खाना खिलाएको, त्यो 4-4 घन्टा, 4 घन्टा, 5 घन्टा त्यस्तोमा मात्रै खाना खान्छ नि त। त्यही हो, अब टाइम टेबलमा ठ्याक ठ्याक खिलाउनु पऱ्यो उसलाई पनि होइन। त्यही हो साथीहरू, यस्तै भिडियोहरू हजुरहरूलाई ल्याउने छु। आज मसन्दाको दिन हजुरहरूले है, भोलि 1 गतेको दिन हो। आज र हजुरहरूलाई धेरै धेरै शुभकामना भन्दै है, राम्रोसँग मनाउनु होला नि, ह्याप्पी न्यु इयर भन्न चाहन्छु हजुरहरूलाई है त। सबैजनाले जतिजना पनि हुनुहुन्छ है मेरो सब्सक्राइबरहरू, मलाई माया गर्ने मेरो भ्युवर्सहरू सबैजनालाई मेरो चाहिँ एकदम ह्याप्पी न्यु इयर मेरो तर्फबाट है। हजुरले चिताएको कामना पुरा होस्, हजुरको नयाँ नयाँ दिनहरू शुभ रहोस् भन्न चाहन्छु है। यति नै भन्दै आजलाई भिडियो है इन्ड गर्न गइरहेछु है त। अनि राम्रोसँगले खानाहरू मजाले खानु होला अनि स्वस्थै हुनुहोला है त। यति भन्दै आजलाई bye bye and good night.